पब्जी लगायतका ई स्पोर्ट्समा आकर्षित हुँदै गएका बालबालिका र युवाले पछिल्लो समय मैदानमा खेलिने खेलमा अधिक रुचि राख्न छाडिसकेका छन्। बागचाल, गुच्चा, चम्चा गुच्चा, डन्डी बियो, खोपी, घुर्रा, रुमाल लुकाई, लुकाढाल, दोरी तान्ने खेल, गट्टा, चोर पुलिस, घैटो फुटाई लगायतका खेलहरू नखेल्ने मात्रै होइन, नामै नसुनेका पुस्ता पनि हामी माझै छ। बालबालिकालाई कक्षा कोठाबाट बाहिर निस्कन प्रेरित गर्ने यस्ता खेलको कुनै स्थान विशेष र परम्परा विशेषसँग गहिरो सम्बन्ध हुने गर्थ्यो। समयक्रमसँगै यी खेलहरू नखेलिने मात्र होइन, लोपै हुने खतरा बढेको छ। काठमाडौँ महानगरपालिकाले संस्थागत विद्यालयहरूमा परम्परागत खेलहरूलाई प्रवर्धन गर्नुपर्छ भनेर हरेक शुक्रबार नो बुक डे लागू गरेको छ। सो दिन विद्यालयहरूमा भएका संरचना अनुसारका पुराना र परम्परागत खेलहरू खेलाइन्छ। परम्परागत खेलहरूको जगेर्ना गर्न लोप हुन आँटेका खेलहरू भक्तपुरका विद्यालयको पाठ्यक्रममै समावेश गरिएका छन्। तर यति कदमले मात्रै परम्परागत खेलहरू जगेर्ना हुँदैन। नेपाल खोखो संघका अध्यक्ष प्रदीप महर्जन भन्छन्,
नेपालमा परम्परागत खेलहरू अधिकांश त लोप नै हुँदै गइराखेको छ। त्यसलाई चाहिँ अब जगेर्ना गर्न सकिराखेको छैन। जस्तै डन्डी बियो भन्ने जस्तो खेलहरू होइन, तेलकासा, छोइडुङ भन्ने जस्ता खेलहरू चाहिँ पनि अब लोप हुँदै गइराखेको छ। भक्तपुर जस्तो जिल्लाहरूमा स्थानीय खेलहरूलाई अलिकति प्रमोसन गर्न चाहिँ खोजिराखेको छ। अस्ति चाहिँ हाम्रै किर्तिपुरमा पनि स्थानीय खेलको एउटा चाहिँ प्रदर्शनी चाहिँ गरेको थियो, जसमा चाहिँ अब दोरी खेल्ने, त्यो गट्टी खेल्ने होइन, अनि कासा खेल्ने जस्ता खेलहरू चाहिँ खेलाएको चाहिँ थियो होइन। त्यस्तै अब खेलहरूलाई स्थानीय पाठ्यक्रममा पनि समावेश गरेको छ। पाठ्यक्रममा समावेश गरेर त्यो खेलहरू त्यही मात्र सीमित भयो, खेल्ने तरिकाहरू चाहिँ बताएर खेलाउनु पर्ने हो, त्यो चाहिँ भइराखेको अवस्था चाहिँ देखिएको छ।
राष्ट्रिय खेलकुद प्रतियोगिताका सुरुका दुई संस्करण 2038 र 2040 सालमा बुद्धिचाल र बागचाल समावेश थियो। 2042 सालमा भएको तेस्रो संस्करणमा आएर बागचालले मात्रै निरन्तरता पाउँदा दोहोरी गीत र लोकनृत्य थपियो। त्यसपछिका संस्करणमा परम्परागत र रैथाने खेलहरू छुटेको छुटै भए। केही समयसम्म वीरेन्द्र सिल्ड नामक विद्यालय स्तरीय प्रतियोगितामा ती खेलहरूले निरन्तरता पाए, तर राष्ट्रिय र अन्तर्राष्ट्रिय प्रतियोगिता आयोजना हुन सकेन। तालुकदार निकाय, राष्ट्रिय खेलकुद परिषद, युवा तथा खेलकुद मन्त्रालय र राष्ट्रिय संघहरूको अकर्मण्यताको शिकार परम्परागत खेलहरू हुन पुगे। अखिल नेपाल कबड्डी संघका महासचिव अरविन्द झाले भने,
परम्परागत खेलहरूलाई जोगाउनको लागि खेलाडीहरूलाई सबभन्दा पहिले हामीले संरक्षण गर्नुपर्ने हुन्छ। नेपालमा कोचहरू छैन, परम्परागत खेलहरूको एकदम न्यून अवस्थामा छ। भएका कोचहरू पनि सिद्धिसकेका छन्। तर नेपाल सरकारले ती धेरै वर्ष अगाडिदेखि एनआइएस गरेर आएका साथीहरू पनि अहिलेसम्म बेरोजगारी अवस्थामा छ। उनलाई चाहिँ सरकारले त्यो खेलमा आबद्ध गर्न गराउन सकेका छैन। त्यसकारण सबभन्दा पहिला प्रशिक्षकहरू व्यवस्थापन गर्नुपर्छ र यसलाई चाहिँ फ्रेन्चाइज मोडेलमा लिएर जानुपर्छ। फ्रेन्चाइज मोडेलमा गयो भने खेलको पनि, सङ्घको पनि, खेलाडीको पनि स्तर उन्नत हुन्छ र यो चाहिँ माथि जान्छ।
राखेपमा दर्ता भएका नवीकरण गर्ने 45वटा संघहरूमध्ये 4वटा परम्परागत खेल संघहरू छन्। अखिल नेपाल कबड्डी संघ, नेपाल बुद्धिचाल महासंघ, नेपाल खोखो संघ र नेपाल दोरी तान्ने संघ मात्रै पछिल्लो पटक नवीकरण गर्ने संघहरू हुन्। राखेपमा नवीकरण गर्नका लागि संघले वर्षमा एउटा प्रतियोगिता आयोजना गर्नै पर्ने हुन्छ। राष्ट्रिय खेलकुद विकास ऐन 2077ले खेलकुदलाई परिभाषित गर्ने क्रममा परम्परागत खेललाई पनि स्थान दिएको छ। त्यस्तै मन्त्रालयले परिषदको सिफारिसमा नेपालमा मौलिक तथा परम्परागत रूपमा खेलिने खेलहरूलाई नेपालको मौलिक तथा परम्परागत खेल तोक्न सक्ने व्यवस्था पनि ऐनले गरेको छ, तर उल्लेख्य काम हुन सकेको छैन। राखेपका सदस्य सचिव टंकलाल घिसिङ भन्छन्,
गत वर्ष एउटा अनुसन्धान पनि गरेका छौँ, त्यसले एउटा प्रतिवेदन पनि पेश गरेको छ। देशको सातैवटा प्रदेशमा एउटा सर्वेक्षण, एउटा क्वेसन एन्सर जस्तो गरी कुन चाहिँ खेल हो, हुन त हाम्रो समाजमा मानव समाजको विकास सँगसँगै नेपाली समाजको विविधतासँगै परम्परागत खेलमा पनि विविधता पाइन्छ, तर कुन चाहिँ खेललाई हामीले हाम्रो आफ्नो देशको, हाम्रो भूगोलको, हाम्रो संस्कृतिको, सभ्यतासँग जोडिएको खेल हो भन्ने कुराको एउटा निचोडमा पुग्नका लागि हामी कोसिस गरिराखेका छौँ। यद्यपि फेरि विभिन्न रूपले विभिन्न समाजहरूले, विभिन्न क्लबहरूले प्रतियोगिता आयोजना गरेका स्थानीय खेलकुद प्रतियोगितामा राष्ट्रिय खेलकुद परिषदले विभिन्न रूपमा उहाँहरूलाई सहयोग पनि पुर्याउँदै आएको छ। यद्यपि हामीले यसलाई एउटा मसिनोसँग गरी अनुसन्धान गरेर एउटा निष्कर्षमा पुग्नका निमित्त हामीले लागिराखेका छौँ।
परम्परागत र रैथाने खेलको विकास र प्रवर्धनका लागि विद्यालय स्तरीय प्रतियोगिताहरूमा तिनीहरू समावेश हुनुपर्छ। राज्य व्यवस्था परिवर्तन भएर गणतन्त्रात्मक हुनु अघि वीरेन्द्र सिल्ड प्रतियोगिता गरिँदा परम्परागत खेलहरूले स्थान पाउँथे। समय परिवर्तन भएसँगै राष्ट्रपति रनिङ सिल्ड हुन थाल्यो र रैथाने खेलहरू कम प्राथमिकतामा परे। फलस्वरूप त्यस्ता खेलहरू कहीँ सुने सुने जस्तो नाममा खुम्चिन पुगेको छ। प्रविधिको विकास र सहज पहुँचका कारण मानिसहरूमा मौलिक खेलहरूप्रति रुचि घट्दो छ। परिवर्तित समयको धारसँगै रैथाने खेलहरूलाई नयाँ पुस्ताको आकर्षणको केन्द्र बनाउन अहिले नै कदम चाल्न आवश्यक भइसकेको छ। जसरी भारतले कबड्डी र खोखोलाई प्रवर्धन गर्न चासो देखायो, हामीले पनि हाम्रा परम्परागत र रैथाने खेलका कम्तीमा राष्ट्रिय प्रतियोगिताहरू हरेक वर्ष आयोजना गर्न मात्रै सक्यौं भने पनि धेरै हदसम्म यस्ता खेलहरू तत्काल लोप हुन खतरा हुने छैन। तर अनुत्तरित प्रश्न के पनि हो भने कसले, किन र कहिले यस्ता प्रतियोगिता आयोजना गर्ने त? रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ।